राष्ट्रिय योजना आयोगका एकजना कर्मचारी सिंहदरबारभित्रै मृत भेटिएका छन्। कार्यालय समय सकिएर सोमबार राति 8 बजेको समयमा सिंहदरबार छिरेका कर्मचारी मृत भेटिएका हुन्। मृत भेटिएका कर्मचारी काठमाडौँ स्थायी घर भएका नायब सुब्बा बच्चु केसी हुन्। उनी मंगलबार बिहान योजना आयोगको सानो अनुगमन हलमा मृत भेटिएका थिए। प्रहरीले सोमबारै राति विष पिएर आत्महत्या गरेको अनुमान गरे पनि उनको मृत्युलाई धेरैले शंकास्पद मानेका छन्। काठमाडौँको किर्तिपुर टौदहमा घर भएका उनी कार्यालय समय सकिएपछि सिंहदरबार पसेका थिए। सिंहदरबार क्षेत्रमा जडान गरिएको सीसीटीभी क्यामेरामा उनी सोमबार राति साधारण पोसाकमा सिंहदरबार छिरेको देखिएको छ। प्रहरीले अहिले उनको शव भएको स्थानमा मुचुल्का उठाइरहेको छ। केसी मृत भेटिएपछि उनको परिवारलाई झिकाइएको योजना आयोगका एक अधिकारीले जानकारी दिए, तर उनले आत्महत्या गर्नुको कारणबारे केही पनि खुलेको छैन। घटनाको जानकारी पाएपछि प्रहरी पुगेर अनुसन्धान भइरहेको महानगरीय प्रहरी प्रवक्ता एसपी श्याम ग्यावालीले बताएका छन्। उनले अनुसन्धान भइरहेकाले अहिले नै विस्तृतमा केही भन्न नसकिने जानकारी दिए। टिभी अन्नपूर्णले घटनास्थलमा जम्मा भएका मृतक केसीलाई चिन्ने कर्मचारी र उनको परिवारसँग कुराकानी गरेको छ। हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै। राष्ट्रिय योजना आयोगका एकजना कर्मचारी सिंहदरबारभित्रै मृत भेटिएका छन्। कार्यालय समय सकिएर सोमबार राति 8 बजेको समयमा सिंहदरबार छिरेका कर्मचारी मृत भेटिएका हुन्। मृत भेटिएका कर्मचारी काठमाडौँ स्थायी घर भएका नायब सुब्बा बच्चु केसी हुन्। उनी मंगलबार बिहान योजना आयोगको सानो अनुगमन हलमा मृत भेटिएका थिए। प्रहरीले सोमबारै राति विष पिएर आत्महत्या गरेको अनुमान गरे पनि उनको मृत्युलाई धेरैले शंकास्पद मानेका छन्। काठमाडौँको किर्तिपुर टौदहमा घर भएका उनी कार्यालय समय सकिएपछि सिंहदरबार पसेका थिए। सिंहदरबार क्षेत्रमा जडान गरिएको सीसीटीभी क्यामेरामा उनी सोमबार राति साधारण पोसाकमा सिंहदरबार छिरेको देखिएको छ। प्रहरीले अहिले उनको शव भएको स्थानमा मुचुल्का उठाइरहेको छ। केसी मृत भेटिएपछि उनको परिवारलाई झिकाइएको योजना आयोगका एक अधिकारीले जानकारी दिए, तर उनले आत्महत्या गर्नुको कारणबारे केही पनि खुलेको छैन। घटनाको जानकारी पाएपछि प्रहरी पुगेर अनुसन्धान भइरहेको महानगरीय प्रहरी प्रवक्ता एसपी श्याम ग्यावालीले बताएका छन्। उनले अनुसन्धान भइरहेकाले अहिले नै विस्तृतमा केही भन्न नसकिने जानकारी दिए। टिभी अन्नपूर्णले घटनास्थलमा जम्मा भएका मृतक केसीलाई चिन्ने कर्मचारी र उनको परिवारसँग कुराकानी गरेको छ। हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै।